फर्स्टमा आजको टपिक पढ्दाखेरि चाहिँ हामीलाई पेन र नोट एकदम आवश्यक हुने भएकोले पहिले नै एउटा पेन र एउटा नोट चाहिँ रेडी गरेर राख्नु है त। रेडी गरेर राख्नुभयो? ल अब कुरा गरौँ अगाडिको है त। सो इङ्ग्लिसमा 1 2 3 4 5, नेपालीमा 1 2 3 4 5 भने चाहिँ जापानिज भाषाबाटै नम्बरहरू काउन्ट गर्ने गरिन्छ जापानमा है त। सो ती नम्बरहरू कसरी काउन्ट गरिन्छ त भन्ने कुरालाई चाहिँ आज हामीले यस भिडियो अन्तर्गत पढ्नेछौँ। र त्यो नम्बरहरू काउन्ट गर्न सिकेन भने अथवा नम्बरहरू भन्न जानेन भने कुन कुन कुरामा डिफिकल्टिजहरू आउन सक्छन् त भन्ने कुरालाई पनि आज हामीले यसै भिडियो अन्तर्गत चाहिँ बुझ्ने कोसिस गर्नेछौँ है त। सो ढिला नगरिकन रेडी गर्नुभएको पेन र पेपर बोक्नुहोस् अनि लेख्न सुरु गर्नुहोस्। फर्स्टमा 1, त्यसै गरी 2 3 4 5 6 7 8 9 10, 1 to 10 सम्म सरर लेख्नु है। यसपछि चाहिँ 1 अथवा 1लाई नेपालीमा इङ्ग्लिसमा किन लेख्नु पर्यो त्यो त हजुरहरू हामी सबैलाई आइ नै हाल्ने कुरा हो होइन। सो 1 भनेको चाहिँ इची भनेर पढिन्छ। त्यो इचीलाई चाहिँ फर्स्टमा इची भनेर नेपालीमै लेख्नु है त। नेपालीमै लेख्नु, हजुरहरूलाई बुझ्न गाह्रो हुन्छ भने, यदि बुझ्नुहुन्छ भने चाहिँ जापानिजमै लेख्नु, त्यसपछि चाहिँ जापानिजमा लेख्ने है त। हिरागानाबाट, यो चाहिँ हिरागानाबाट लेखिन्छ इची। त्यसै गरी 2लाई पनि त्यसरी नै लेखौँ है त। 2लाई चाहिँ नि भनेर पढिन्छ। अब नि भनेको चाहिँ हजुरहरूले बुझ्नुहुन्न भने चाहिँ फर्स्टमा नेपालीमा लेख्नुहोस्। नेपालीमा लेख्दा पनि केही फरक पर्दैन है, हजुरलाई भन्न आउँदैन त नजान्ने हो, यो हो त्यो, कसैले भन्न आउँदैन। सो मैले पनि फर्स्टमा यसरी नै पढेको हो। यसरी पढ्दाखेरि चाहिँ आफूलाई सम्झिनलाई एकदम सजिलो हुन्छ कि, किनकि नेपाली भाषा त आफ्नै भाषा हो नि त। सो आफ्नै भाषाबाट बुझ्ने कोसिस गर्यो भने, जे कुरालाई पनि फर्स्टमा आफ्नो भाषामा बुझ्ने कोसिस गर्यो भने चाहिँ एकदम चाँडै त्यो कुरालाई चाहिँ सिकिन्छ अथवा सिक्नलाई चाहिँ सजिलो हुन्छ क्या। त्यसै गरी 3, 3लाई चाहिँ सान भनेर पढिन्छ। त्यसै गरी 4, 4लाई चाहिँ योन अथवा सी भनेर पढिन्छ है त। योन स्ल्यास सी, यो चाहिँ योन र सीको चाहिँ युजेसहरू छुट्टा छुट्टै हुन्छ। यसलाई चाहिँ पछि फर्दर टपिकमा चाहिँ पढ्नुपर्ने हुन्छ होइन। सो यो चाहिँ भोलि पर्सिको दिनमा पढौँला। आज चाहिँ यति बुझ्नुहोस् कि 4लाई चाहिँ योन अथवा सी भनेर पढिन्छ है त। त्यसै गरी 5, 5लाई चाहिँ गो भनेर पढिन्छ। त्यसै गरी 6, 6लाई चाहिँ रोकु भनिन्छ। त्यसै गरी 7 नाना अथवा सिची है, नाना अथवा सिची। 4मा चाहिँ योन अथवा सी थियो, 7मा चाहिँ नाना सिची हो है। सी र सिचीमा डिफ्रेन्स छ नि। सो यो नाना अनि सिचीको पनि युजेसहरू चाहिँ छुट्टा छुट्टै हुन्छ। यसलाई पनि अर्को नेक्स्ट टपिकमा पढ्नेछौँ हामी। लेसन सुरु भएपछि यो बिस्तारै यो सबै कुराहरू आउँछ। सो फर्स्टमा चाहिँ यति बुझौँ कि 7लाई नाना अनि सिची भनिन्छ। त्यसै गरी 8लाई चाहिँ हाची भनेर पढिन्छ है त। 8लाई चाहिँ हाची भनेर पढिन्छ। त्यसै गरी 9लाई क्यु अथवा कु भनेर पढिन्छ है त। यो पनि सेम 7को र 4को जस्तै हो, क्यु अथवा कु। यसको पनि दुईटा पढ्ने तरिका। यो क्यु अथवा कु पनि छुट्टा छुट्टै तरिकाले युज गर्ने भएकोले फर्स्टमा हामीले चाहिँ अहिले नम्बर मात्रै पढिरहेको छौँ नि त, त्यही भएर नम्बर पढ्दाखेरि चाहिँ क्युलाई 9लाई चाहिँ क्यु अथवा कु भनेर पढिन्छ भन्ने कुरा मात्रै बुझौँ है त। त्यसै गरी 10लाई चाहिँ जिउ भनेर पढिन्छ है त, जिउ भनेर पढिन्छ। यति जानिसक्नु भएपछि अब बाँकीको नम्बरहरू पढ्नको लागि चाहिँ एकदम सजिलो हुन्छ है त। मेन भनेको चाहिँ यति मात्रै हो, 1 देखि 10 सम्म। हजुरहरूले 1 देखि 10 सम्म जान्नुभयो अनि थोरै मात्र दिमाग लगाउनु भयो भने चाहिँ अब चाहिँ एकदम सजिलो हुन्छ है त। पढ्नको लागि अलिकति ध्यान दिएर बुझ्नु भयो भने अथवा बुझ्ने कोसिस मात्र गर्नुभयो भने पनि एकदम सजिलो हुन्छ है त। सो फर्स्टमा चाहिँ हामीले 1 देखि 10 सम्म पढ्यौँ है त। 1लाई चाहिँ इची, 2लाई नि, 3लाई सान, 4लाई योन्सी, 5लाई गो, 6लाई रोकु, 7लाई नाना सिची, 8लाई हाची, 9लाई क्यु अथवा कु र 10लाई जिउ भनेर पढिन्छ है त। सो यसबाहेक अर्को पनि एउटा नम्बर छ, त्यो नम्बर चाहिँ 0। यो त बिर्सिनु भएन, 0 पनि त नम्बरै हो होइन। 0 भएन भने कति नम्बरहरू अब के के हुन्छ भन्ने कुरा त हजुरहरूलाई पनि थाहा नै छ विदाउट 0। सो 0 भनेको एकदम इम्पोर्टेन्ट कुरा हो। तर यहाँ चाहिँ 0 भनेर चाहिँ छुट्टै तरिकाले पढ्न चाहिँ खासै पर्दैन है त। सो यो कुरालाई चाहिँ हजुरहरूले सिकेर राख्नुभयो भने चाहिँ राम्रो।
पछि युज हुन्छ हैन, धेरै कुराहरूमा युज हुन्छ यसको पनि। तर 1 देखि 10 सम्म जति इम्पोर्टेन्ट छ त्यति इम्पोर्टेन्ट चाहिँ जेरो छैन है त। सो जेरोलाई चाहिँ रे अथवा मारु भनेर पढिन्छ है त। अब रे भनेको चाहिँ एक्जाम्पल पनि भनिन्छ, तर अहिले चाहिँ नम्बर टपिक पढिरहेको छौँ नि त हामीले, त्यही भएर रेलाई चाहिँ जेरो भनेर पढ्नुपर्छ है त। रे भनेको जेरो अथवा मारु, मारु भनेको चाहिँ गोलो, जेरो गोलो हुने भएर यसलाई चाहिँ मारु भनेर पनि पढिन्छ है त। सो अब 1 देखि 10 सम्म त जान्यौँ हामीले। अब 10 देखि 20 अथवा 30 अथवा 100, 150, 1000, 10,000 हैन, जति पनि यो नम्बरहरू छ अब चाहिँ एकदम सजिलो हुन्छ। फर्स्टमा यो 1 देखि 10 सम्म जानिसकेपछि हामीले चाहिँ फर्स्टमा यति कुरा बुझ्नुपर्छ कि 1 देखि 10, 1 देखि 10 नम्बर चाहिँ एकदमै इम्पोर्टेन्ट हो जापानिज भाषा काउन्ट गर्नको लागि, जापानिज भाषामा नम्बर्सहरू काउन्ट गर्नको लागि। किन भन्दाखेरि 1 देखि 10 नम्बरसम्मको जुन वर्डहरू हुन्छ अथवा जुन नम्बर्सहरू हुन्छ त्यो चाहिँ टोटल्ली डिफ्रेन्ट छ अरू नम्बरहरू बाहेक है। त्यसै गरी आउँछन् 100लाई पनि छुट्टै भनिन्छ हैन, अब 300लाई छुट्टै भनिन्छ, 800लाई छुट्टै भनिन्छ, 1000लाई छुट्टै भनिन्छ हैन, छुट्टै अक्षर हुन्छ त्यसको, छुट्टै तरिकाले पढिन्छ हैन, छुट्टै तरिकाले काउन्ट गरिन्छ। तर सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ बेस भनेको चाहिँ 1 देखि 10 सम्म हो। 1 देखि 10 सम्म जान्नुभयो भने चाहिँ 100, 300, 800 र 1000 बाहेक अरू सबै नम्बरहरू चाहिँ हजुरलाई एकदमै इजी हुन्छ, एकदमै इजी हुन्छ क्या। सो फर्स्टमा हामीले सम्झिनुपर्ने अथवा बुझ्नुपर्ने कुरा भनेको चाहिँ 1 देखि 10 सम्मको पोइन्टहरू हो। सो 1लाई इची, 2लाई नि, 3लाई सान, 4लाई योन्सी, 5लाई गो, 6लाई रोकु, 7लाई नाना सिची, 8लाई हाची, 9लाई क्यु कु र 10लाई जिउ। यति कुराहरू चाहिँ हजुरहरूले जसरी पनि सम्झिनुपर्छ है त।